यो चाहिँ श्रीमानले कुटेको।
काम नभए कि काममा कति काम छ यहाँ घरमा? काम मनपर्छ तँलाई? तँलाई काम नभए कि?
यता आँखा पनि यस्तो भएको छ, अर्को कुरो होइन। त्यो कारणले गर्दाखेरि
यसरी कुटाइ खानु परेको छ या तपाईँले एकदम कुट्नु भएको छ?
के भन्छ गौ प्राणी भन्ने हुन्छ क्या, एकदम सोझोलाई चाहिँ टिकालाई चाहिँ गौ प्राणी।
किन छैन?
धेरै पेट ठुलो भएर कहिलेकाहीँ धारो सुकिसक्थ्यो, रित्तै गाग्री लिएर आउनु पर्थ्यो, कराउनुहुन्थ्यो घरमा हजुरआमाहरूले टिभी हेर्दा हेर्दा। अनि टिभी हेर्ने घरमा नि बेसरी कराउँथे।
त्यसले गर्दा लोकसङ्गीतलाई पनि एउटा नआउँदो रहेछ भन्ने खालको पनि धेरैजनाको दिमागमा पर्यो होला होइन? के छ तपाईँको चाहिँ दुर्गेशजीको विषयमा थोरै धारणा बुझ्दाखेरि?
अब दुर्गेश थापा हरर बाइकमा हिँड्दा या अरू कार्यक्रममा हिँड्दाखेरि पनि साइड लाएर हिँड्यो भने त्यहाँ नसुहाउला। कार्यक्रम सकाएर आएर रातैभरि पानी परेर गाडी फसेर एउटै गाडीमा हामी सर्लक्कै उज्यालो हुन्छ, फेरि पानी चुहिएर त्यसरी धेरै कार्यक्रमहरूमा सँगै सहयात्रा गरेका छौँ।
Sabasta Entertainment.
तनाव माथितिर हेर्न सकिन्छ, आँखा खोल्न सकिन्छ, के कुरो भयो सम्झिने भाइले बोलाइरहेको छ होइन। अब यता यस्तो हेला छ भन्ने छैन, अब एकदम भक हुने कि एकदम तनाव।
डराउनु पर्दैन, किन डरायो?
दाजुले कुट्ला जस्तो लाग्यो कि
मान्छे डर लाग्दो भएर हो कि।
हल्का हल्का बोल्छु है, हल्का बोल्छु कि
झगडा हुन्छ त यहाँ। त्यो पाखे श्रीमती पऱ्यो मलाई यस्तो तरिकाले तपाईँले घृणा गर्नु क्या।
मेरो दिदीलाई त्यस्तो चाहिँ नगरे प्रेम दाइ।
ठिकै छ त, दिदी त भाइलाई बनाइदिनुहोस् न।
भाइलाई पहिला ठुलो भाइलाई बचाइहाल्नुहोस् है, ठुलो भाइलाई।
ल
गाइज म हेर्छु ल। ढुक्का पछाडि टाउको ठोक न ट्याक्क त्यसो अड्रेस लागेर।
एउटा है। अलिकति थोरै उता हल्का उता राइट, अझ राइट, अलिकति लेफ्टबाट। रोलिङ।
एकदम तनाव भएको छैन तिमीलाई है, एकदम तनाव भएको छ तिमीलाई। सम्झ्यौ पहिलाको बुढाले हेला गरिरहेको छ होइन, अनि त्यसपछि उताबाट भाइले बोलाइरहेछ, अब यस्तो अनुहार देखाउनु कुरो हुँदैन। हेलो हेलो हेलो, अनि तिम्रो
एकदम समस्या भएर
24 हो, 24 हो।
यो एकदम छोटो है।
रोलिङ।
एक्सन। ठुलो ठुलो हुन्न, खालि अलिकति मजा आउँछ,
आउँदैन त
ठिक छ ए तपाईँ पनि
गर्नु न, ल। केही हुँदैन है भन्नु न, नै कसिएको मान्छे त भन्दिनँ भन्ने।
तपाईँ ल ल रेडी ल रेडी रोलिङ।
एक्सन।
तँलाई कति भने मैले, काम गर्नु छैन, खालि खालि माइत जान्छु अरे, तिजारमा माइत जानु पर्छ तँलाई? तेरो काम छैन तेरो? कति भने मैले तँलाई?
केही भन न अलिकति।
काम नभए कि काममा कति काम छ यहाँ घरमा? काम मनपर्छ तँलाई? तँलाई काम नभए कि
अझ हान्दै
काम सब छैन, केही छैन, खालि गरेर बस्छेस्, काम गर्नुपर्छ नि।
अब हान्नु।
तँलाई।
ल मर मर त तँलाई।
ओए ओए ल ल रेडी।
ओ my God, आफै
थोरै पछाडि अलिकति ब्याक ब्याक थोरै ब्याक थोरै ब्याक आऊ।
सबै भयो
टिका थोरै ब्याक। अँ यता राइट नआउनु, लेफ्ट जाऊ त अलिकति।
छ
तिम्रो लेफ्ट हो यति। यता हेर, यहाँ यहाँ।
16 फुटे।
ल रेडी, उता उता फर्क।
छ छ छ।
रोलिङ।
एक्सन।
क्यामेरा हेर। हो यसो हेर त।
मैले एउटा दाइले एउटा उहाँ गएर लोकेसन भनिदिनुहुन्छ अरे।
झ्याप्प छप्प। अब खाटमा जाऊ, एक्कासी खाटमा जाऊ, आउट जाऊ। ओके।
त्यसलाई सुटो पार्न नि आमा भन्ने लेखाएर चाहिँ होइन। ल त्यहीमा फोन आएको बेला बस्छ नानी, ठ्याक्क मोबाइल खै
ल दिनु दिनु फोन दिनु फोन दिनु फोन दिनु।
यहीँ छ।
त्यो फोन लिएर उठाएर भइहाल्यो नि।
मेरो भाइ सुन न,
रुँदा रुँदै रुँदा रुँदै फोन आयो।
बिहान म लेट आउँछु है सुटिङमा। म बिहान म 10:00 बजी आउँछु है सुटिङ।
ल रोलिङ। फोन आयो।
भोलि बिहान म लेट आउँछु है सुटिङ।
उल्टो सुल्टो बना मोबाइल पहिला।
होइन, 10-11 बज्छ होला यार।
ल ल जाऊ।
हुँदैन।
अलि माथि जाऊ थोरै।
ओ ल, तिम्रो फर्स्ट गर होइन, के अरे उसको सरापीको पहिला गर, के अरे सर्भर पछि म र।
यहीँ है पुरै गीतको रियाक्सन है सबैको चेली माइतीमा आछन् भने।
ल ल।
स्वागत छ टिकादी, ध्रुवजी अनि हाम्रो अमृतजीलाई।
धन्यवाद,
धन्यवाद,
नमस्ते, धन्यवाद।
नमस्ते।
नमस्कार, शुभरात्रि।
कसले कुट्यो यहाँ एकदम आहा कालो कालो देखिन्छ टिकादीको।
यो चाहिँ श्रीमानले, आजको श्रीमानले कुटेको
हाम्रो चर्चित अनि अग्रज मोडल दाई प्रेम खड्का हुनुहुन्थ्यो।
हजुर,
प्रेम खड्का दाई चाहिँ उहाँको आज बुढा बन्नु भएको छ।
गीतमा।
उहाँले चाहिँ अब यस्तै महिला हिंसा सम्बन्धित होइन, लगभग त्यस्तैमा आधारित चाहिँ भिडियो तयार भएको छ। त्यसकै कथाले गर्दा टिका बहिनीलाई चाहिँ यहाँ यस्तो बनायो।
कुटाइ खेप्नु
हजुर।
हो
पर्यो। ओके, यो चाहिँ कस्तो खालको गीत आज सुटिङमा छौँ बाई the way हामी यति बेला, र कस्तो तिजको गीत छ र कस्तो प्रकारको गीत, कसको गीत हामी जाउँ न। अमृतजी भइसकेपछि यहाँ त।
अमृत सर
अब तिज लगभग लगभग आइसक्यो होइन। हुन त अब तिज गीतहरू कमै मात्र बजारमा आउँछन्, आउने गीतहरू जति आइसक्यो, तैपनि हाम्रो हिम सम्झौताबाट आउँदै गरेको हाम्रो ध्रुव हिमाली सरको एउटा गीत छ, चेली र माइतीको एउटा वेदनासँग आधारित रहेको गीत। अब रमाइलो गीतहरू पनि बजारमा आइराखेका छन्। योसँग चाहिँ अलिकता गीत रमाइलो भए पनि त्यसका शब्दहरू अनि त्यसका भावहरू चाहिँ अलिकता वेदनासँग खेल्ने भएको कारणले गर्दाखेरि यता आँखा पनि यस्तो भएको छ, अर्को कुरो होइन। त्यो कारणले गर्दाखेरि हामी यतिखेर सुटिङमा छौँ। करिब सुटिङ सकिनै सकिनै लागेको छ।
हजुर, जस्तो टिकादी कहिलेकाहीँ यसरी कुटाइ खानु परेको छ या तपाईँले एकदम कुट्नु भएको छ?
छैन, मैले कसैलाई कुटेको पनि छैन,
एकदम शान्त,
अरू झड गरे पनि बेसै डराएर भाग्ने मान्छे
एकदम शान्त, हेर्दा पनि एकदम ज्ञानी जस्तो देखिन्छन् टिका होइन।
अनि कसैले कुट्या नि
सायद त्यही
देखिन्छन् कि हुनुहुन्छ पनि?
छैन।
होइन, एकदम एकदम के भन्छ गौ प्राणी भन्ने हुन्छ क्या, एकदम सोझोलाई चाहिँ टिकालाई चाहिँ गौ प्राणी सिधै घोषणा।
कतिको सहज भयो आज उहाँलाई चाहिँ यो रोलमा यो कन्भर्ट गर्नको लागि?
अब सहज भन्दा पनि बहिनीसँग म पहिलेदेखि एकदम नजिक छु होइन, त्यो कारणले गर्दाखेरि पनि अब असहज भन्ने चाहिँ भएन।
एकदमै सजिलो।
जतिको गाउनमा चाहिँ टिका अगाडि छिन् उत्तिकै अभिनय गर्नमा पनि टिका अगाडि छिन् भन्ने कुरा चाहिँ मैले आज बुझेँ।
हजुर, गाउने व्यक्तिहरू चाहिँ मोल्डिङ क्षेत्रमा आइराख्नु भएको छ र कति पहिला एकदम सुट पनि गरेको पाइएको छ होइन, र अमृत सरलाई पनि मोल्डिङमा के छ, तपाईँ अब डिरेक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले नचाउन नसक्या, अभिनय गराउन नसक्या हो कि के हो?
आज पत्ता लाग्यो।
अमृतसर मैले बुझेअनुसार चाहिँ अमृतसरको मोडल बन्ने चाहना चाहिँ आजभन्दा 5-6 वर्ष पहिला थियो अरे, त्यसपछि अहिले छैन अरे।
अहिले छैन,
किन छैन?
धेरै पेट ठुलो भएर होला।
होइन। पेट ठुलो नहुँदाखेरि पनि म यस्तो छ,
पैसा धेरै भयो कि पेटमा अहिले, त्यही भएर नि हो कि गीत हिट भएर हो कि के हो? दर्शकको माया धेरै पेटतिर लागेको जस्तो छ।
त्यो पनि होइन, पेट त खाँदाखेरि लाग्छ अटोमेटिक। अब यो अरूलाई अरूको लाग्नुपर्ने पेट मलाई लागिरहेछ एउटा कुरो होइन। अनि अब यस्तो छ, म मोडलको पार्टमा चाहिँ आफ्नै गीतहरूमा पनि मैले जस्तै आदि कपालमा पनि लगायत अन्य गीतहरूमा पनि मलाई नै अफर गर्दाखेरि पनि मेरो चाहिँ होइन म गाउँछु मात्रै, मेरो पार्ट के भने नि मैले गाएँ मैले खेलेँ भने मेरो त्यो गीतको योगदान त मैले गाउँदा पनि त्यही हो, खेल्दा पनि त्यही हो। अर्को सेकेन्ड पार्ट ल्याएर जोड्यो भनेदेखि त अझै प्लस पोइन्ट हुन्छ नि त गीतमा। मैले गर्ने योगदान मसँग छँदैछ, अर्को मान्छेले पनि अझै त्यो गीतलाई चाहिँ
खर्च पनि कम हुन्थ्यो होला नि त, मोडल पनि आफै भएको भइहाल्यो।
होइन यो आफूले गरिसकेपछि पैसासँग सम्बन्धित नभएर गीतलाई पनि त न्याय दिनु पर्यो। मैले मोडल बनेर मैले गीतलाई न्याय दिन सकिनँ भने त अलिकति मजा आएन नि त। तपाईँले अर्को कोही हाल्नु भएको भए अझै राम्रो हुन्थ्यो। सपोज मानौँ आदि कपालमा मैले खेलिदिएर 10 लाख भ्यू गयो भए के हुन्थ्यो ल भन्नु त होइन। त्यो कारणले गर्दा त्यस्तो हुन्छ भन्ने लाग्छ मेरो मनले। अनि म मोडलमा एक त अब हाइट पनि छैन, डल्लो डल्लो भुँडी भनिहाल्नु भयो एउटा कुरो, अर्को कुरो। अनि त्यो भएर बरु अब स्वरै नभए पनि बरु गीतै मात्र गाउने भन्ने लाग्छ।
होइन
म कतिको मोडलिङमा फिट हुनुहुन्थ्यो जस्तो लाग्छ? एज अ डिरेक्टरको आँखाले त अब नदेखेको चिजहरू पनि देख्छ अरे होइन?
होइन होइन, अब कतिको हुनुहुन्छ भन्दा पनि गर्नै नसक्ने भन्ने चाहिँ भएन। अब आफ्नो चाहना हो, मैले गर्छु भनिसकेपछि उहाँलाई गराउन सकिने नसकिने भन्ने कुरा होइन। उहाँले गर्छु भनेर आँटेसी नहुने भन्ने केही छैन, गर्नुहुन्छ उहाँले मजाले, जसरी गाउनुहुन्छ त्यसै गरी उहाँले अभिनय पनि गर्नुहुन्छ पक्कै पनि।
जस्तो टिका दिदीले गाएको एकदम गीतहरू चाहिँ चर्चित हुने, साथमा अभिनय पनि यस्तो पोख्त छ, यो चाहिँ राज के हो? यो अब सबै फिगर पनि त्यस्तै त्यही अनुसार मेन्टेन गर्नुभएको छ फेरि होइन, यति धेरै माया पाउँदाखेरि पनि।
त्यस्तो मेन्टेन गरेको होइन, म पहिल्यैदेखि यस्तै हो। म अलिअलि अहिले चाहिँ बरु अलि मोटाएको भन्छन् सबैले, र म मोटाएको पनि छु 2-4 किलो, नत्र मैले मेन्टेन गरेको चाहिँ होइन, आफै यस्तै हो। म जति मोटाउन चाहे पनि नमोटाउने ज्यान। अनि मैले नि अमृत दाइले भने जस्तै म पनि अभिनय गर्नमा पुख्त छु जस्तो त लाग्दैन, तर मेरो बानी चाहिँ के छ भने नाइ भन्न नसक्ने के, जस्तै दर्शक श्रोताको माया भनौँ।
माया, दर्शक श्रोताको माया
अनि फेरि जस्तै अब आजको गीत पनि मैले यस्तो सोचिरहेको थिएँ, म आफूले गाएको गीत मात्रै अब यस्तै परिहाल्यो भने गर्छु, नत्र गर्दिनँ होइन। मैले पनि खासै न्याय दिन त सक्दिनँ नि त, जो अभिनय क्षेत्रबाट आएको कलाकारहरूले जस्तो मैले त गर्न सक्दिनँ, त्यस कारणले मैले अब यो चाहिँ गर्दिनँ जस्तो लाग्छ। फेरि दाइले भनिसकेपछि नाइ भन्नै नसक्ने के, यो आफन्ती धेरैजना आफन्तीहरूलाई पिर पार्न नसक्ने मान्छेलाई अलिक गाह्रै हुन्छ। कतिपयले कमेन्ट गर्नुभएको हुन्छ टिका सानुलाई गीतै गाएको सुहाउँछ, अभिनयमा त्यति धेरै पर्फेक्ट नभएको जस्तो लाग्यो भन्नुभएको हुन्छ। त्यो मलाई पनि लाग्छ, एकदमै भित्रैदेखि लाग्छ। तर पनि फेरि आफ्नो साथी सर्कल दाजुभाइहरूले भनेपछि नाइ भन्नै नसक्ने बानीले गर्दाखेरि म जसो तसो राम्रै गर्ने प्रयास गरिरहेको छु र धेरैजनाले त मन पराइदिनु भएको हुन्छ, एका दुई कमेन्ट त आइहाल्छन् होइन। सबै कुरामा सबै उसमा पर्फेक्ट को नै हुन्छ र यो संसारमा, हरेक मान्छेले मर्नुको अघिल्लो दिन पनि केही सिकिरहेको हुन्छ अरे। त्यस कारणले म पनि सिक्दैछु, अन्यथा नसोच्नु होला। आजको गीत चाहिँ एकदमै राम्रो छ, हाम्रो दाइले नै लेख्नु भएको छ,
होइन, गौतम पोखरेल भन्ने भाइले बनाएको, अमित बाबु रोकायाज्यूको चाहिँ सङ्गीत छ यसमा।
ए गौतम पोखरेल भाइले लेख्नु भएको छ। अनि सङ्गीत
त्यसमा चाहिँ हाम्रो अमृत सापकोटा सर र तुलसी विक
अनि गीत चाहिँ हिम सम्झौताबाट आउँदैछ।
चाहिँ हिमशमशेरजीले गाउनुहुँदैछ
आजभन्दा 2-4 वर्ष अगाडि 2074 सालमा म दाङबाट काठमाडौँ भाग लिन आएको थिएँ। हाम्रो राष्ट्रिय नाचघरमा दोहोरी प्रतिस्पर्धा हुन्थ्यो, त्यतिखेर मलाई चाहिँ एउटा गीत गाउने अवसर मिलेको थियो।
जमलमा।
म अहिले यहीँबाट सम्झिन चाहन्छु हाम्रो हरि डिसी दाईलाई। उहाँले दाईसँग सहकार्य गरेर मेरो आवाजमा एउटा गीत रेकर्ड गराउनु भएको थियो। त्यतिखेरदेखि नै म दाईलाई चिन्छु। अझ त्यतिखेर त काम गरेपछि चिनेँ, अझ पहिल्यैबाट चिन्थेँ मैले त उहाँलाई।
कहिलेबाट अरे भन्देऊ त?
झङ्कार कार्यक्रम चल्थ्यो गाउँतिर,
झङ्कार सङ्गीत समर्पण होइन
तिनी कार्यक्रमहरूमा एकदमै चिनेको। पानी भर्न जाँदाखेरि अर्का घरमा टिभी हेर्न जान्थेँ, कहिलेकाहीँ धारो सुकिसक्थ्यो, रित्तै गाग्री लिएर आउनु पर्थ्यो, कराउनुहुन्थ्यो घरमा हजुरआमाहरूले टिभी हेर्दा हेर्दा।
टिभी हेर्दा हेर्दा
अनि टिभी हेर्ने घरमा नि बेसरी कराउँथे। अनि अहिले चाहिँ ती बोहीहरूले पनि एकदमै मेरै उसहरू हेरिरहनु भएको हुन्छ अरे, खुसी लाग्छ होइन। टिभी हेर्नै दिनुहुन्थेन, एकदमै कराउनुहुन्थ्यो। हाम्रो गाउँमा त अझ टिभी नै थिएन पहिला, ठ्याक्कै हाम्रो टोलभन्दा पारी टोलमा थियो, त्यति टाढा जाने कुरा नि हुँदैन। अनि हाम्रो फुपूको घरमा टिभी हेर्नकै लागि म शुक्रबार जहिले जान्थेँ, अनि टिभी हेर्नकै लागि। अनि शनिबार मजाले दिनभरि टिभी हेर्ने, गीत सङ्गीत भनेपछि त्यति नसा थियो। अनि त्यो बोहीले चाहिँ हामीलाई कस्तो गाली गर्नुहुन्थ्यो कि, धेरै भिडभाड हुन्थ्यो नि त बच्चा बच्ची। अनि त्यस्तो त्यस्तो हुँदा पनि उहाँलाई चाहिँ त्यतिखेरैदेखि चिनेको।
भनेपछि धेरै पुरानैदेखि म बुढो भएँ क्या हो।
तपाईँ बुढो भएको होइन, मलाई चाहिँ गीत सङ्गीतको नसा सानैदेखि थियो कि, एकदमै सानोदेखि थियो। त्यस कारणले म उहाँलाई धेरै चिन्छु र आज दाईको गीतमा जोडिएर काम गर्ने दोस्रोचोटि दाईले निर्देशन गरेको गीतमा
डाइरेक्सन।
त्यो गरेको गीतमा आज अभिनय गर्ने मौका मिल्यो। जहाँसम्म लाग्छ सके जति मेरो दर्शक श्रोताहरूलाई चित्त बुझ्ने खालको काम गरेको छु जस्तो लाग्छ। कहीँ कतै कमजोरी भएछ भने सच्चिने बाटो दिनुहोला, तर मनै खस्ने गरी कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
जस्तो साङ्गीतिक फिल्डको व्यक्तिहरू यति बेला कतिपय विवादमा पनि हुनुहुन्छ, जस्तो दुर्गेशजीकै कुरा गर्ने हो भने पनि उहाँको पनि बेला बखतमा उहाँ पनि कन्ट्रोभर्सीमा फसिरहनुहुन्छ होइन।
हजुर
दुर्गेशजीको पनि मैले थोरै कुरा जोड्न चाहेँ, के छ उहाँले चाहिँ आउँदै नआएर त्यो गीतलाई त्यसरी प्रस्तुत गर्नुभएको थियो कि त्यसले गर्दा लोकसङ्गीतलाई पनि एउटा नआउँदो रहेछ भन्ने खालको पनि धेरैजनाको दिमागमा पर्यो होला होइन।
हजुर,
के छ तपाईँको चाहिँ दुर्गेशजीको विषयमा थोरै धारणा बुझ्दाखेरि?
मलाई सोध्नु भएको?
हजुर, दाइलाई सोध्छु।
ए मलाई त अब यस्तो लाग्छ, अब हाम्रो समाजमा अहिले एउटा मात्रै ट्रेन्डको गीत सुन्ने मान्छेहरू हुनुहुन्न होइन, सबैलाई आफ्नो आफ्नो इच्छाको गीतहरू सुन्न चाहिराख्नु भएको छ। अब दुर्गेश दाइले निकालेको गीतहरू पनि यदि मन नपरेको भए त भ्युज जान्थेन होला, म्याक्सिमम् भ्युज गएको छ र एकदमै नाइस सङ भन्ने कमेन्टहरू पनि एकदमै छन् होइन। त्यस कारणले उहाँले प्रतिभा नभएर होइन, उहाँसँग नभए त त्यस्तो खतरा गीत कहाँबाट आउँछ र। राम्रै गर्नुभएको छ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
त्यो
सबैलाई सबै खालको गीत सङ्गीत चाहिन्छ, तर हामीले आधुनिकता भित्राउँदा भित्राउँदै आफ्नो मौलिकतालाई पनि बिर्सिनु भएन, त्यति भन्छु।
र त्यो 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 एकातिर त्यो रह्यो, अर्कोतिर चाहिँ मलाई लागेको चाहिँ कुरा के भने अब दुर्गेश थापा आफैमा बहुचर्चित, धेरैले रुचाएको नाम, धेरैले रुचाएको मान्छे होइन।
हो
उहाँले गाउने किसिमका शैली, उहाँले गाउने किसिमका गीतहरूको प्याटर्नै छुट्टै छ।
हो,
उहाँलाई नारायण गोपालको गीत, एम बरालको गीत भनेर सोधिएको छ। अब याद भए पनि त्यतिखेर नआएको पनि हुनसक्छ। र अर्को कुरा के हुन्छ भने एउटा व्यक्तिले सबै गीत सुनेको हुन्छ भन्ने पनि त छैन, एउटा व्यक्तिले सबै गीत सुनेको हुन्छ भन्ने छैन, त्यसले सबै गीत सुन्नै पर्छ भन्ने पनि छैन होइन।
छैन नि,
त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर सोधिसकेपछि मलाई आउँदैन भन्न पनि मिलेन होइन, मिलेन होला उहाँले भन्नु भएन। त्यो कारणले गर्दाखेरि अब गल्ती कमी कमजोरी भयो। र अर्को कुरा के हुन्छ भने जो मान्छे चर्चित छ त्यसकै ट्रोल बन्छ होइन, मैले बुझेको चाहिँ होइन। त्यो कारणले गर्दाखेरि पनि ट्रोल बन्यो, नराम्रो भनियो। अब कतिपय त्यहीमा पनि दुर्गेशलाई मन पराउने मान्छे छन्, कतिपय त्यसमै पनि मन नपराउने मान्छेहरू छन्। समग्रमा भन्नुपर्दा दुर्गेश थापा दाई होइन एकदम के अडियन्सको माया पाएरै यहाँसम्म आउनु भएको छ होइन।
क्षमतावाला मान्छे हो,
हजुर
कन्ट्रोभर्सी भन्ने कुरा बेला बखतमा भइ नै रहन्छ।
हजुर, जस्तो उहाँले लगाउनु भएको साडीको पनि एकदम चर्चा भयो। अमृतजीको चाहिँ के छ धारणा, उहाँको साडीको अवतार तपाईँलाई कस्तो मन पर्यो, त्यो गीतमा कतिको जायज लाग्यो तपाईँलाई त्यो साडी चाहिँ?
अब कस्तो भने यो सारी भन्ने कुरो अब त्यो गीतले कथाले कस्तो माग्यो, निर्देशनले कस्तो माग्यो त्यो मलाई थाहा भएन होइन। अब लाउन नै नहुने भन्ने कुरो चाहिँ होइन होइन। अब लाउन नहुने, त्यो लाउने बित्तिकै यो सर्वनाशै हुने, अब केटी मान्छेको चाहिँ इज्जतै जाने, अब केटा मान्छेले मात्रै लाएर हिँड्ने के अरे नहुने भन्ने कुरो चाहिँ होइन। तर त्यो कथाले कस्तो माग्यो त्यो कथासँग आधारित रहन्छ होइन। हामी कथासँग आधारित रहिसकेपछि अब त्यो निर्देशनसँग पनि कुरा रहन्छ। त्यो कारणले गर्दाखेरि त्यति ठुलो त्यो इस्यु बनाएर त्यो साडी लाउँदैमा ऊ गर्ने भन्ने कुरो भएन। कसै घरको
अनि उहाँलाई कस्तो देखिया छ जस्तो लाग्यो तपाईँहरूलाई?
होइन, देखिन त जे लाउँदा पनि राम्रै देखिन्छ नि होइन।
सुहाएको छ साडी अवतार।
राम्रो मान्छेलाई जे लाए पनि राम्रो भन्छन्, त्यस्तै त होला खै।
अब होइन, सुहाउने भन्दा पनि त्यो स्टोरीले माग्ने कुरा हो। अरू बेला पनि त्यो अब दुर्गेश थापा हरर बाइकमा हिँड्दा या अरू कार्यक्रममा हिँड्दाखेरि पनि साडी लाएर हिँड्यो भने त्यहाँ नसुहाउला, तर त्यो कथाले मागिसकेपछि एउटा त्यो कुनै एउटा भएपछि त्यो सुहाउला, मेरो विचार।
सुहायो।
यो गीत सङ्गीतको कुरा छँदैछ। आज विशेष गरेर मैले अन्तर्वार्ता लिने दिन चाहिँ जनै पूर्णिमा परेको छ, सायद यो भोलि पोस्ट होला, किनकि हामी एकदम रातिको बेलामा चाहिँ अन्तर्वार्ता लिइरहेको छौँ। र यहाँ दुईजना साङ्गीतिक क्षेत्रको होनहार व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ दोहोरीको टुक्का नसुन्ने त कुरै हुँदैन फेरि होइन,
दोहोरी गाउनु र ढिला हुँदैन, अझै हाम्रो काम बाँकी नै छ।
हुँदैन, एउटा दुईटा टुक्का त गाउनै पर्छ,
कामहरू चाहिँ बाँकी छ।
अनि
दुईटा टुक्का त गाउनै पर्छ आज जनै पूर्णिमा लक्षित गरेर साथसाथ।
हाम्रो गायिका दिदीलाई पनि धेरै सम्झिन चाहन्छौँ यहाँबाट।
तुलसी विक होइन, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ होइन,
तुलसी विका उहाँ इन्डियामा हुनुहुन्छ, भारतमा।
दिदीलाई एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु, एकदमै सेफ रहनु होला भन्न चाहन्छु।
लकडाउनको कारण।
अनि दाइले गाउनुभएको छ दोहोरी चाहिँ
आज जनै पूर्णिमा भन्दा पनि अब दिदी बहिनी दाजु बहिनी यहाँ केही त्यस्तो सम्बन्ध छ कि छैन?
छ, हामी दाजुबहिनी नै
बिहान सुटिङकै कारणले गर्दाखेरि नत्र बहिनीबाट मैले जनै पूर्णिमा रक्षाबन्धन पनि बाँध्थेँ होइन,
हो हो, संजोग
हजुर,
यो पटक भएन, अर्को पटक बाँधिनेछ।
नमिलेको बिजी भएर।
बहिनीलाई चाहिँ एकदम आत्मैदेखि बहिनी नै हो।
तपाईँहरू दुईजना दाजु बहिनी त होइन नि?
हामी त झन् हो।
हजुर,
एकदम दाजु बहिनी हो हामी त, झन् धेरै भइसक्यो दाइ र म धेरै सहकार्य गरे। हामी दाइसँग मन मात्रै सहकार्य भएको छ भने दाइसँग झन् सँगसँगै हामी कति धेरै ठाउँहरूमा कार्यक्रम गरे होइन।
हामी एउटा कार्यक्रममा चाहिँ हामी कार्यक्रम सकाएर आएर रातैभरि पानी परेर गाडी फसेर एउटै गाडीमा हामी सर्लक्कै उज्यालो हुन्छ, फेरि पानी चुहिएर त्यसरी धेरै कार्यक्रमहरूमा सँगै सहयात्रा गरेका छौँ।
गाडीमै त्यही एकदमै।
हजुर, सो आज जनै पूर्णिमा स्पेसल छ होइन, तपाईँहरूको तर्फबाट अडियन्सलाई केही त जानै पर्छ।
अब रक्षाबन्धनको सम्पूर्ण दिदी बहिनी दाजुभाइलाई शुभकामना। अब हामीले यति सम्झिन मात्र पायौँ, सुटिङतिर अलिक व्यस्त भयो, घर परिवारतिर पनि त्यो समय दिन पाइएको छैन यतिखेर। त्यो कारणले गर्दाखेरि सबैलाई मिठो सम्झना, अलिक कामलाई बढी फोकस गरेको कारणले गर्दाखेरि अलि व्यस्त भएको हुनाले हामी यहीँबाट भन्छौँ शुभकामना छ। र।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.